23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाफुकथुङ भन्ने ठाउँतिर थियो।
त्यही आन्दोलनमा तपाईँ मन्त्री हुनुभएको छ, त्यो आन्दोलनको उपलब्धि नै हो।
सुन न, त्यो युथहरू जेनजीहरू
त्यो त बेलुका बेलुका चाहिँ मात्र थाहा पाएको रात।
सुन, जेनजी पुस्ताको परिवर्तनले तपाईँ मन्त्री बन्नु भएको छ। अब त्यो जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो।
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो। कुरो बुझ्नुभयो नि? पैसा चाहिँ हिमालबाट त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन। कुरो बुझ्नुभयो?
यहाँको पहिलोचोटि चाहिँ यो राजनीतिमा पाइला हो, समग्र एउटा मन्त्रालय
के हुन्छ मन्त्रीज्यू?
यो राजनीति होइन, यो त
सम्हालेर हो। ठिक छ, हामीले बुझेको त्यो परिस्थितिमा आउनुभएको यहाँ।
यो त विशेष परिस्थितिमा।
जस्तै अब के भन्ने गरिन्छ भने एउटा मन्त्री राम्रो विचारले आएको हुन्छ, तर त्यो मन्त्रीलाई चाहिँ त्यसका मातहतका कर्मचारीहरू सचिव सहसचिवले बिगार्छन्, काम गर्न दिँदैनन्, त्यो वातावरण उनीहरूलाई त्यो प्रेसर दिएर चाहिँ काम गर्न चाहे पनि गर्न दिँदैन भन्छन्। यहाँहरूलाई पनि यहाँ उहाँहरूबाट कतिको प्रतिबद्धता आएको छ त?
हेरौँ हेरौँ त्यो चाहिँ कस्तो हुँदो रहेछ।
हामी समग्र रूपमा हामी चाहिँ सकभर उहाँले सचिवज्यूले पनि यसो बोल्ने कुरा राम्रो हुन्थ्यो, कर्मचारीले देश बिगाएर भन्छन् क्या मन्त्रीज्यू।
सचिवज्यूहरूलाई त भर्खर भेटियो। होइन, बिगार्ने सबैले बिगार्ने हो, एउटाले मात्र बिगारेर बिग्रिने होइन, सबैले बिगार्ने। जनताले पनि बिगारेको हो, कर्मचारीले पनि बिगार्ने हो, अनि नेताले पनि बिगार्ने हो। कोहीले सपार्छन्, कोहीले बिगार्छन्। अब कसले सपार्छ कसले बिगार्छ भन्ने कुरो अब भविष्यमा हेर्दै जाने कुरा हो।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाफुकथुङ भन्ने ठाउँतिर थियो।
त्यही आन्दोलनमा तपाईँ मन्त्री हुनुभएको छ, त्यो आन्दोलनको उपलब्धि नै हो।
सुन न, त्यो युथहरू जेनजीहरू
त्यो त बेलुका बेलुका चाहिँ मात्र थाहा पाएको रात।
सुन, जेनजी पुस्ताको परिवर्तनले तपाईँ मन्त्री बन्नु भएको छ। अब त्यो जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो।
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो। किनभने मैले भनिरहेको छु, मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लागिसक्यो होइन, अब दिनले जतिसुकै होस् म चाहिँ 30 वर्षको हो। किन भन्दाखेरि मैले जहिले पनि काम गर्ने भनेको चाहे आविष्कार केन्द्रमा होस्, चाहे कुनै अन्य प्रोजेक्टहरूमा होस्, जस्तो उति बेला मैले वायरलेस नेटवर्किङ गरेर ठाउँ ठाउँमा पुर्याएँ, अनि अन्य अरू कामहरू गरेँ। अहिले वीरगञ्ज कृषि औजार कारखानामा काम गरेँ। त्यो सबै चाहिँ के हो त भन्दाखेरि युवाहरू 16 वर्षदेखि बढीमा 30 वर्ष, 30 वर्षभन्दा बढी उमेरको मान्छेहरू मसँग हुँदैन। त्यस कारणले म चाहिँ जेनजीहरूको साथी हो, एकदम जेनजीहरूको दाइ हो भनौँ न, भर्खरको दाइ।
आविष्कार केन्द्रमा चाहिँ अब कतिको मतलब यहाँको ध्यान जान्छ, किनकि पहिले त सरकारले यति बजेट छुट्याइदिन्थ्यो, यहाँ आफै आफ्नो जीवन बेचेर चाहिँ त्यो यसलाई पहिले औजार केन्द्र पनि खोल्नको सञ्चालन गर्न
होइन, उनीहरूलाई सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ भन्ने हो क्या
अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने, है कि सुशासनको कुरा हो नि,
आउनु भएको छ।
हो।
मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन। अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला। अनि सुशासन अब जस्तो अब हरेक क्षेत्रमा अब कुशासन त छँदैछ, हो कि होइन। अब के कस्तो किसिमको कुशासनहरू छन्, भ्रष्टाचार खास गरी भ्रष्टाचारहरू के छ त्यो कुराहरू बुझ्ने हो। र अब जस्तो शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यस्ता किसिमका चाहिँ कुनै नाजायज कामहरू भइरहेको छ होइन भनेदेखि अब त्यो कुराहरू पनि अब हेर्दै जाउँ। अब
निःशुल्क शिक्षा के गर्नुहुन्छ तपाईँले, लागू गर्नुहुन्छ?
निःशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो। कुरो बुझ्नुभयो नि? पैसा चाहिँ हिमालबाट त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन। कुरो बुझ्नुभयो? अनि अहिले शिक्षा मन्त्रालय, नेपालको शिक्षा मन्त्रालय कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ। त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गरे भन्छौँ। त्यस कारणले निःशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निःशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निःशुल्क बनाउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नुमा। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? त्यो अहिलेको यो भनेको यो 6 महिनाको कार्यकाल हो। 6 महिनाको कार्यकालमा खास त्यति गर्न सकिँदैन। र यसमा चाहिँ फेरि के छ त भन्दाखेरि कुनै नयाँ ऐन ल्याएर चाहिँ त्यो पास गराएर त्यो काम गराउन सकिँदैन। मौजुदा परिस्थितिमा के कस्तो गर्न सकिन्छ भोलि पर्सि छलफल गरेर गर्ने कुरा हो। अहिले नै यो गर्छु ऊ गर्छु भनेर चाहिँ त्यत्तिकै चाहिँ गफ लाउने कुरा चाहिँ होइन।
आम जनताले चाहिँ विज्ञानको क्षेत्रमा भूकम्पै ल्याउनुहुन्छ। अब महावीर पुनले
भूकम्प त 6 महिना त आउँदैन, किनभने हेर्नुहोस्, यो 2007 सालदेखि अहिलेसम्म 75 वर्ष भयो। 75 वर्षमा नभएको काम 6 महिनामा कति गर्न सकिन्छ, त्यो सकेसम्म गर्ने हो। त्यो
जनताको आशा त धेरै छ तपाईँबाट। केही
आश गरेर हुँदैन। नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
एकचोटि युवालाई
म जनतालाई के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन। आखिरमा मरेरै जानुपर्ने कुरा हो, जिन्दगीमा सकेसम्म राम्रो काम गर्ने हो।
मन्त्री, तपाईँले विज्ञान मन्त्रालय, विज्ञान चाहिँ शिक्षा र विज्ञान एक ठाउँमा छ। तपाईँले विज्ञान चाहिँ टुक्राएर हिँड्न खोज्नु भएको थियो, तर पछि शिक्षा र विज्ञानमै तपाईँ आउनुभयो। यहाँ अहिले कुरा के आएको छ शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रको विषयमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? विज्ञानका विषयमा
अब त्यो अब यस्तो त्यो कुरो चाहिँ के हो भने म मेरो आफ्नो शिक्षा क्षेत्रको अनुभव भनेको म चाहिँ 13 वर्ष शिक्षक भएर काम गरेको हो र अलिअलि शिक्षा क्षेत्रमा चाहिँ एउटा स्वयंसेवकको रूपमा अमेरिकाबाट फर्केर काम गरेको हो। अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
एउटा प्रश्न सोधिहालेँ मैले, जस्तो तपाईँले एउटा युवालाई
मन्त्रीज्यू यता सुन्नु न, यो तपाईँको अहिले तपाईँ शिक्षा तथा प्रविधि विज्ञान मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
प्राथमिकता त म विज्ञान प्रविधि नवप्रवर्तन होइन व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो। अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईटा शिक्षा र विज्ञान प्रविधि दुईटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्न।
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ होइन, अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई तिनवटा काम होला नि त।
अहिले म भन्छु
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म काम भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। ल
मन्त्रीज्यू, युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ। एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको त्यो जेसुकै गर गर्दै नगर।
के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला होइन। जेसुकै गर सुतेर बस भनेको त छैन नि मैले।
एउटा प्रश्न जस्तो अघि नै उत्तर आएन, तपाईँ मन्त्रीको अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाऊ मात्र होइन, बन्दै नबनाऊ भन्ने सोचमा थिएँ। अब बनियो, अब बनिएपछि के गर्ने?
त्यो कसको
कहाँबाट एकाएक त्यो मुड पलायो फेरि मन्त्री बन्छु भन्ने?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको छ।
मन्त्री त म मन्त्री होइन, अब
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन। ल,
जस्तो अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ सुत्ने हो, त्यही होइन। किताब बेच्दैन, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ काम गर्ने।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त।
केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
धन्यवाद।
म चाहिँ ठुलो भएको चाहिँ मलाई महसुस हुँदैन, म ठुलो मान्छे चाहिँ होइन।
तर के हो भने मैले अहिलेसम्म मेरो जिन्दगीमा गरेको के हो भने जस्तोसुकै परिस्थितिमा पनि पछि नहटेको हो, हटिन। अब कतिले मेरो आत्मकथा पढ्नु भएको छ है, त्यो पढ्नु भएकोलाई थाहा होला, पढ्नु भएको छैन भने थाहा छैन होला। अब जे होस्, जस्तोसुकै परिस्थितिमा पनि म पछि हटिनँ। यदि गर्नु नै पर्ने भयो, मैले गरेर केही हुन्छ भने गरिदिउँ, प्रयास गरौँ भनेको थियो। गरिदिउँ मात्रै होइन कि प्रयास गरिदिउँ। प्रयास गरेर अब हुन पनि सक्छ, नहुन पनि सक्छ। अब धेरैले शुभकामना दिनुभएको छ यो कार्यकालको सफलताको लागि भनेर शुभकामना दिनुभएको छ। यो कार्यकाल भनेको त 6 महिनाको छ। अब यो 6 महिनामा के गर्ने? सचिवज्यूको भनाइअनुसार अहिले यो अब यो विज्ञान तथा प्रविधि, खास गरी मेरो फिल्ड चाहिँ विज्ञान तथा प्रविधि हो। विज्ञान तथा प्रविधि मन्त्रालय बनेको पनि 30 वर्ष भइसक्यो, अहिलेसम्म केही गर्न सकेको छैन है, केही गर्न सकेको छैन। त्यसैले अब के गर्न सकिन्छ त्यो म आफूले गर्दिनँ, म आफूले मात्रै गर्दिनँ। सम्पूर्ण आज नै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित हुनु नभएका अरू बाहिर हुनुभएका सम्पूर्ण विज्ञहरूलाई, आफ्नो आफ्नो क्षेत्रका शिक्षाको क्षेत्रको शिक्षा विज्ञहरू हुनुहुन्छ, धुरन्धर विज्ञहरू हुनुहुन्छ, अनि विज्ञान प्रविधि क्षेत्रका धुरन्धर विज्ञहरू हुनुहुन्छ। त्यो एउटा सानो पदको लोभको लागि अथवा आफ्नो भिजिटिङ कार्डमा म चाहिँ फलाना चाहिँ समितिको सदस्य हुँ भन्ने लेखाउनुको लागि मात्र नभएर खास चाहिँ के त भने योगदान दिने किसिमले आउनुहोस्। म यही मन्त्रालयभित्र हुन्छु, म छान्न के, म चाहिँ मैले भनिसकेको छु, म चाहिँ बस्ने चाहिँ यही मन्त्रालयभित्र हो। अब यो मन्त्रालय चाहिँ 1 महिनापछि उता सर्नुहुन्छ, सर्ने भन्ने व्यवस्था भएको छ अरे, उता सरे पनि उहीँ बस्छु म, मन्त्रालयभित्र बस्छु 24 घन्टा। अनि कुनै अफिसियल मिटिङहरू भयो भने, बाहिर हुने भयो भने त्यहाँ निस्किनु पर्ला, नत्र म निस्किन्न। आउनुहोस्, शुद्ध मनले नेपालको यो शिक्षाको क्षेत्रमा अनि विज्ञान प्रविधिको क्षेत्रमा यसलाई चाहिँ कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ त्यसमा सबै मिलेर काम गरौँ भन्ने हो विज्ञहरू। जहाँसम्म अब मन्त्रालयको कुरा छ, साधारण कुराहरू जस्तो डे टु डे वर्कहरू हुन्छन् होइन, त्यो तपाईँहरू गर्दै जानुहोस्, जे जसरी गर्नुभएको छ त्यसरी गरिदिनुहोस्। त्यो दैनिक गर्नुपर्ने कार्यक्रमहरूमा मलाई त्यति मसँग चाहिँ त्यति म त्यसमा अल्झिन्न। अब गर्नुपर्ने नयाँ कुराहरू के छ, विभिन्न विभागको प्रमुखज्यूहरूले, विभाग प्रमुखज्यूहरूले र अब अरू अन्य कर्मचारी साथीहरूले सुझाव दिनुहोस्। यो कुरालाई यसो गर्न सकियो भने यो विभागमा यो कुरालाई यसो गर्न सकियो भने यसरी चाहिँ राम्रो हुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। सुधार्ने कुरामा, बिगार्ने कुरामा होइन कि सुधार्ने कुरामा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। त्यो सुझाव चाहिँ तुरुन्तै लागू गरौँ, त्यसलाई चाहिँ कसैलाई पर्खिने होइन। म चाहिँ गर्ने भनेपछि गरिहाल्ने, भोलि पर्सि गरौँला भन्ने कुरा होइन। जेनजीहरूलाई दोष दिइरहेका छौँ, जेनजीहरूलाई दोष दिइरहेका छौँ। यिनीहरूले चाहिँ यो के अरे हावा जस्तो आएर त्यत्तिकै भताभुङ्ग पार्यो भनेर जेनजीलाई दोष दिइरहन्छौँ। जेनजीकोलाई उमार्ने को भयो त? हामी नै होइन। आखिरमा सबै कुरा सुशासन तरिका राम्रोसँग तरिकाले चलेको भए, राम्रो तरिकाले सबै क्षेत्रमा एकदमै जनताको चित्त बुझ्ने गरेर काम भएको भए यो अस्तिको आन्दोलन आउनै थिएन। यस्तो आन्दोलनहरू नेपालमा मात्र आएको होइन, संसारभरि आउँछ। त्यस कारणले सरकारलाई टेवा दिने भनेको मन्त्रालय, कर्मचारीहरू, हामी साथीहरू, हामीले राम्रो टेवा दियौँ सरकार रहन्छ, हामीले राम्रो काम गरेनौँ अनि सरकारको बदनाम हुन्छ अनि सरकार जान्छ।
अहिलेको जुन सरकारहरू गए, कसरी गए, किन गए? बदनाम भएर गए। बदनाम हुनमा उनीहरूको पनि हात छ, तर हामी कर्मचारीहरूको पनि हात छ, पक्कै पनि छ। किनभने हामीले त्यो दैनिक काम क्रियाकलाप गरेर देशमा जनताको चित्त बुझाउने काम गर्ने, सेवा दिने काम त हाम्रो हो नि। हाम्रो कामसँग चित्त नबुझेर जनता रिसाएको हो नि। अनि हामीलाई चाहिँ हामी मन्त्रालयको मानिसहरूलाई गर्ने नेतृत्वले हो नि, नेतृत्वले पनि ढङ्गले नल्याउने, अनि हामी कर्मचारी साथीहरू पनि चाहिँ एउटा सीमित स्वार्थको लागि गर्न हुने काम पनि गर्ने, गर्न नहुने काम पनि गर्ने। यसरी चाहिँ के भयो भने बदनाम भयो, जेनजीहरू उत्पादन भयो। यो प्रक्रिया हो, एउटा प्रक्रिया हो। यो प्रक्रिया भविष्यमा पनि जान्छ। त्यसैले यसबाट हामीले पाठ सिकौँ, हामीले राम्रो काम गरौँ र यो 6 महिनामा राम्रो काम गर्दै जनतालाई के बुझाउँ भने, देखाउँ भने, ल यति काम चाहिँ राम्रो भयो, अब त धेरै नउफ्रे पनि हुने रहेछ भन्ने किसिमले उनीहरूलाई सोच्नु पुर्याउन हामीले। यही हो मेरो कुरा। ठिकै छ। अब बिस्तारै सल्लाह सुझाव दिँदै गर्नुहोला, पटक्कै नहिचकिचाउनु होला है। म चाहिँ एकदमै इन्फर्मल मान्छे हो, एकदमै इन्फर्मल। औपचारिकता चाहिँदैन मलाई, केही पनि औपचारिकता चाहिँदैन, भित्र पनि चाहिँदैन, बाहिर पनि चाहिँदैन है। कुनै कुरामा चाहिँ नहिचकिचाइकन
तर समिति मात्रै बनाएर भएन कि, पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो।
बजेट विनियोजन छ हामीलाई
हो, पहिला कुरो आर्थिक स्रोत खोजौँ होइन। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पर्यो नि त।
पऱ्यो।
भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या। अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु।
त्योहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ टिओआर उहाँहरूले के
र यो कुरो चाहिँ के छ भने अहिले नै सर गर्नु पर्यो कि अलिकति सरसल्लाह गरेर गर्नु। यस्तो छ, यो समिति त बन्छ होइन, समितिहरू त धेरै बन्छ, बनाउला, तर समिति मात्रै बनाएर भएन कि, पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो।
यसमा चाहिँ हजुरहरूको हजुर हजुर बजेट विनियोजन छ हामीलाई
हो, पहिला कुरो आर्थिक स्रोत खोजौँ होइन। आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पर्यो नि त।
पऱ्यो।
आर्थिक स्रोत पनि खोजौँ।
वार्षिक यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका छौँ भन्ने विषय मात्रै
यसको टिओआर मात्रै हो मन्त्रीज्यू, वार्षिक बजेट यहाँ छँदैछ।
छ। उहाँहरूको कमिटी
वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन। अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने।
यो त यो
एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या। अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टिओआर मात्रै स्वीकृत हुन्छ। समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरले
ल ल, यहाँ के के छ म यो कुरो
हजुरले कालोबाटै
त्यो बुम
रहने व्यक्तिहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ टिओआर उहाँहरूले के
र यो कुरो चाहिँ के छ भने यो चाहिँ समितिको नाममा त्यत्तिकै नाम मात्रको समिति चाहिँ नबनाऊ।
हजुरको यो सिग्नेचर हजुर सदर भनेर लेख्नु पऱ्यो। फेरि हजुरको साइनले त
ल, यो समिति गठन गरेको होइन त?
समिति बनाउने भन्ने निर्णय र टिओआर, समितिको टिओआर हामीले तय गऱ्यौँ।
ल ल, ठिक छ। यो कुराहरू अब मेरो साथीहरूले हेर्छन्।
हुन्छ।
म चाहिँ गर्ने भनेपछि गरिहाल्ने, भोलि पर्सि गरौँला भन्ने कुरा होइन। पटक्कै पनि ढिला सुस्ती नगर्नुहोस्, किनभने यो शिक्षा मन्त्रालयको ढिला सुस्तीले चाहिँ म चम्किएको छु। धेरै ढिला सुस्ती भयो, धेरै चाहिँ तानतुन भयो। म यस्तो किसिमको तानतुनहरू होइन, आफ्नो एउटा सीमित स्वार्थको लागि, राष्ट्रको स्वार्थ हेरेको होइन, आफ्नो सीमित स्वार्थको लागि चाहिँ तानतुन गरेर काम चाहिँ लम्ब्याइदिने, यस्तो किसिमको प्रवृत्ति नहोस्। यस्तो किसिमको प्रवृत्ति मैले देखेँ भने म चाहिँ सहन्न होइन। मैले मेरो 6 महिनाको कार्यकालमा जे भयो भने यो कुरो चाहिँ म चाहिँ पटक्कै सहने छैन। हेर्नुहोस्, छोड्नुहोस्, मान्छे चाहिँ मरेर जाने हो क्या, मरेर लैजाने केही पनि छैन, कसैले पनि चाहिँ केही गर्ने होइन। साह्रै मिठो मिठो खाएर ठुल्ठुलो बङ्गलामा बसेर पनि बाँच्ने उति नै हो। झुप्रोमा बसेको मान्छे पनि बाँचेको छ नि, उति नै वर्ष बाँचेको छ त। एउटा साग सिस्नु खाएर ढिँडो पिठो खाएर बसेको मान्छे र अनि एकदमै धनाढ्य व्यक्ति एकदमै मिठो मिठो खाएर राम्रो राम्रो लगाएर अनि चाहिँ आलिसान बङ्गलामा बसेर त्यो धेरै बाँचेको छ। आखिर त बाँच्ने त उति हो। अब बिस्तारै सल्लाह सुझाव दिँदै गर्नुहोला, पटक्कै नहिचकिचाउनु होला है। म चाहिँ एकदमै इन्फर्मल मान्छे हो, एकदमै इन्फर्मल। औपचारिकता चाहिँदैन मलाई, केही पनि औपचारिकता चाहिँदैन, भित्र पनि चाहिँदैन, बाहिर पनि चाहिँदैन है। कुनै कुरामा चाहिँ नहिचकिचाइकन गरौँ। प्वाल परेको छ होला, कहाँ त्यो प्वाललाई कसरी टाल्ने त्यो टालौँ न। धेरै कुराहरूमा प्वाल परेको छ होला, कोही च्यातिएको छ होला, त्यसलाई सिलाउँ। शुद्ध मनले नेपालको यो शिक्षाको क्षेत्रमा अनि विज्ञान प्रविधिको क्षेत्रमा यसलाई चाहिँ कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ त्यसमा सबै मिलेर काम गरौँ। अब कतिपय हामी छौँ जेनजीहरूलाई दोष दिइरहेका छौँ, जेनजीहरूलाई दोष दिइरहेका छौँ। यिनीहरूले चाहिँ यो के अरे हावा जस्तो आएर त्यत्तिकै भत्ताभुङ्ग पार्यो भनेर जेनजीलाई दोष दिइरहन्छौँ। जेनजीकोलाई उमार्ने को भयो त? हामी नै होइन। आखिरमा सबै कुरा सुशासन तरिका राम्रोसँग तरिकाले चलेको भए, राम्रो तरिकाले सबै क्षेत्रमा एकदमै जनताको चित्त बुझ्ने गरेर काम भएको भए यो अस्तिको आन्दोलन आउनै थिएन। हामी मन्त्रालयको मानिसहरूलाई गर्ने नेतृत्वले हो नि, नेतृत्वले पनि ढङ्गले नल्याउने, अनि हामी कर्मचारी साथीहरू पनि चाहिँ एउटा सीमित स्वार्थको लागि गर्न हुने काम पनि गर्ने, गर्न नहुने काम पनि गर्ने। यसरी चाहिँ के भयो भने बदनाम भयो जेनजी। अब बाहिर जाने ठाउँ पनि छैन, जाने पनि के जानु, के गर्ने काम पनि छैन बाहिर। त्यसैले अब 24 घन्टा चाहिँ मन्त्रालयमा बसिन्छ।
आजैबाट मन्त्री।
आजैबाट बिहान 9 बजे आएको, अब बेड आउँदैछ, बेड चाहिँ नै भुइँमा सुत्ने हुन्छ। तर
कस्तो अनुभूति भइरहेछ मान्छे आज अब पहिलो दिन?
ए अनुभूति भने के सोधे के त्यो भन्नु त मन्त्री भयो भनेर धेरै खुसी भएको छ भनेर सोध्यो होला होइन होइन। अनि यस्तो कुर्सीमा बस्नु पायो भनेर धेरै खुसी भएको छ होला भन्ने कुराहरू भन्न खोज्यो होला। मलाई केही अनुभूति हुन्न, जे गरिन्छ त्यो हेर्दै जाने हो, गर्दै जाने हो। यो अनुभूति राम्रो नराम्रो, मिठो नमिठो, तातो चिसो, सबै बराबर छ,
त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दा र मन्त्रीज्यू यो मन्त्रालयको कुर्सीमा बस्दाखेरिको अनुभव चाहिँ के फरक हुँदो रहेछ?
केही फरक छैन, जिरो जिरो फरक छ, जिरो। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन होइन। त्यस कारणले त्यो अनुभूति भन्ने कुरा मेरो लागि केही पनि फरक पर्दैन। बाहिर बस्नलाई घर पनि त हुनु पर्यो है, कि आफ्नो क्वार्टर हुनु पर्यो, आफ्नो डेरा हुनु पर्यो। अनि आफ्नो डेरा भए पनि यहाँ अलिक गाह्रो हुने रहेछ। के गाह्रो हुने रहेछ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो यहाँको यो नियमअनुसार हाम्रो सुरक्षा का साथीहरू, पुलिसका आर्मीको साथीहरू अब तैनात हुनै पर्दो रहेछ है। उहाँहरूलाई चाहिँ अब कहाँ लगेर चाहिँ त्यो कसको घरमा लगेर राख्नु, त्यसैले त्योभन्दा यहाँ बसेको राम्रो एउटा कुरा। दोस्रो कुरा कमसेकम बिल्डिङ त ठुलो छ नि, बिल्डिङ ठुलो छ, यताउता कुना काप्चामा बसेर भयो भने ओत राम्रो छ, सुरक्षित छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागै हो। त्यो म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। कुनै काममा लागेपछि लागेको लागे गर्ने बानी भएको हुनाले म चाहिँ अब यहाँ मन्त्री भइएको छ है। अब के के काम छ यहाँ कुरा त बुझ्नु पर्यो। समय एकदमै छोटो छ, फेरि अलि लामो समय छ, 1-2 वर्ष छ, यसो बिस्तारै बिस्तारै गरौँला नि भन्ने पनि छैन क्या यहाँ, होइन? रिल्याक्स गरेर आनन्द गरेर यो काम गरौँला भन्ने समय छैन त। जम्मा 6 महिनाको लागि हो, यी 1 महिना त एक एक गर्दा त गइसक्छ, यी मन्त्री बन्दै यहाँ के के गर्दा गर्दै गइसक्छ। अब रहन्छ 5 महिना। 5 महिनामा अन्तिम महिना चाहिँ के हुन्छ भन्दाखेरि चुनावको लागि हुन्छ, त्यो चुनावको तयारी हुन्छ। अब मन्त्रालयमा काम गर्ने सबै चाहिँ चुनावतिर लाग्नुपर्छ, कामै हुँदैन। अनि हुने भनेको कति महिना? 4 महिना हो है। यो 4 महिनामा के त्यो बसेर रिल्याक्स गरेर डुलेर घुम्न गएर कार्यक्रमहरूमा उद्घाटन गर्नु गएर होइन, कतै चाहिँ भ्रमण गएर कुनै सभा सम्मेलनहरूमा चाहिँ के अरे उस गरेर उपस्थित भएर त्यो जीवन के अरे टाइम बिताउन थाल्यो भनेदेखि त हुँदैन त। त्यसैले यहाँ बसे।
समयको बचत पनि भयो विशेष।
समयको बचत, म अल्छी भएर पनि भनौँ न, म
तपाईँको चाहिँ यो शिक्षा मन्त्रीको रूपमा पहिलो दिन कस्तो रह्यो? कर्मचारीबाट कतिको सहयोग प्राप्त भयो तपाईँलाई?
कर्मचारीको त अब कर्तव्य हो। अब ब्रिफिङहरू हुन्छ, ब्रिफिङहरू भइरहेको छ, सहयोग भइरहेछ, उनीहरू आफ्नो ड्युटी हो गरिरहेछन्।
अहिले ठ्याक्कै समय 7:30 जस्तो बज्यो मन्त्रीज्यू, कार्यालय समयभन्दा अतिरिक्त समयमा छौँ हामी।
आफ्नो कार्यकक्ष र सँगै रहने कक्ष पनि सँगै भयो, यसलाई कसरी लिनुहुन्छ? म हजुरको बेडकै छेउमा बसेको जस्तो लाग्यो हजुर।
सजिलो ल, सजिलो हुन्छ नि। अब यहाँ काम उतापट्टि अफिस, यो ढोकाबाट उता गयो भने अफिस, यहाँ सुत्ने, यसरी त हो नि काम गर्ने। अब किनभने अब बाहिर गएर कहाँ बस्ने, अब डेरा लिएर बस्ने हो। अब मन्त्रीहरूको क्वार्टर सबै जलेछ भन्छ होइन। अब अर्को घर खोज्नुभन्दा त यो घर चाहिँ लिने होइन।
जस्तो अर्को चाहिँ मन्त्रीज्यूहरू आफ्नो कार्यकक्षबाट क्वार्टर जानलाई साइरन बजाएर बाटो खाली गर्दै जानुपर्ने जुन पहिला जनताको आक्रोश पनि हुन्थ्यो, अब त त्यो पनि रहेन होइन। आफ्नै काम गर्यो, छेउमा यताबाट ढोका खोल्यो, यतापट्टि सुत्यो। हजुरलाई चाहिँ त्यो पनि एउटा राम्रो भयो नि जनताको नजरमा होइन।
बाटोमा अलिकति भिड होला तर साइरन चाहिँ हुँदैन मेरो गाडीमा। ल
जस्तो मैले राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँ कसरी बस्नुहुन्छ भनेर तपाईँका सहकर्मी साथीभाइसँग सोधेको थिएँ।
यस्तैमा हो,
अझ तपाईँ त यस्तैको पनि सुत्नुहुन्न थियो अरे होइन, भुइँमा सुत्नुहुन्थ्यो अरे, टेन्टमा सुत्नुहुन्थ्यो अरे।
त्यो भुइँमा हो मेरो त। अहिले गएँ, अहिले पनि छैन नि। म कहिले कहिले गएँ भने सुत्ने ठाउँ अहिले पनि गएर
तपाईँको साथीहरू अहिले यहाँ बनाउँदै गर्दा अलिकति त्यो मनमा सङ्कोच डर मान्दैन थियो, दाइ यतिकोमा सुत्नु हुँदैन कि भनेर?
ओहो खै फोटो खिचेर ल्यायो पर्ने। म त यस्तोमा पनि होइन, म आविष्कार केन्द्रमा गएँ, यस्तै भुइँमा, यत्तिकैमा टेन्ट टाँगेर अनि एउटा म्याट्रेस ओछाएर सुतेको छ त्यहाँ।
हजुर हजुर।
यो यस्तैमा हो, यो
जस्तो कतिपयले के भन्छन् भने देशको सङ्घीय सरकारको यति ठुलो ठुलो बजेट भएको एउटा मन्त्रालय शिक्षा मन्त्रालय, त्यो मन्त्रालयको मन्त्रीज्यू किन यस्तै साधारण लाइफ जिउन परेर मन्त्रीको एउटा रहनसहन गरे भइहाल्यो नि भन्नुहुन्छ।
यस्तै हुर्किएको, यस्तै गरेर हुर्कियो होइन, यस्तै हुर्किएपछि अब यस्तै भयो। अब के गर्नु कि अब ठुल्ठुलो के अरे ऐस आराममा हुर्किएको भए एउटा कुरा हुन्थ्यो होइन, ऐस आराममा हुर्केन, अब यस्तै गरियो त अब के गर्नु, भगवान्ले यस्तै दिए जन्म होइन।
हजुर हजुर। जस्तो हजुरको भान्सा पनि मैले देखेँ, यहीँ साधारण भान्सा बनेको रहेछ होइन।
यहाँ हो यो भात पकाएर खाने ठाउँ यही हो।
यो
भात त त्यति खाइँदैन, चप्पल त्यहाँ छ मेरो, झोलामा छ,
हजुरलाई नयाँ चप्पल पनि आएछ
त्यो होइन, यो पनि हजुर
झोलामा पनि छ मेरो।
हुन्छ, हस् हस्।
ल
हजुरको कार्यकक्ष चाहिँ यताभित्र छ होइन त?
ल यताभित्र
यो नयाँ पछाडि एकचोटि म हजुरसँगै कार्यकक्ष पनि गएँ।
यो त 5 स्टार होटल जस्तोमा सुत्न पाइने भयो। त्यस्तै त हुन्छ त 5 स्टार होटलमा पनि। रुम ठुलो छ, यस्तो चिटिक्कको छ, बेड ठुलो छ। हेर्नु, म आविष्कार केन्द्रमा त्यो भुइँमा सुत्ने मान्छे कहाँ खाटमा सुतेर।
होइन, मैले ढोका छ कि छैन, उहाँलाई यहाँ स्वाट्ट जानु मिल्ने हुनुपर्छ। रेस्ट गर्न एक घन्टा थाक्यो भने नहुने रहेछ।
र यो मन्त्रीज्यूको कार्यकक्ष यहाँ छ र कार्यकक्षबाटै यहाँ भर्खरै एउटा अस्थायी ढोका सिर्जना गरिएर यहाँबाट भित्र मन्त्रीज्यूलाई यहीँ जान सजिलो पनि हुन्छ। म तपाईँलाई देखाएँ मन्त्रीज्यूको कार्यकक्ष यो रह्यो। त्यसपछि अब म यतापट्टि मन्त्रीज्यूको यो नयाँ बनेको कोठा बेडरुम म तपाईँहरूलाई देखाउन चाहेँ। यही हो यो बेडरुम, उद्घाटन भएको छैन, मन्त्रीज्यू यहीँ रहनुहुन्छ। यो मन्त्रीज्यूको सदाबार उहाँले बोकेर हिँड्ने झोला हामीले सामाजिक सञ्जाल अन्ततिर पनि देख्छौँ। मन्त्रीज्यूले बोकेर हिँड्ने झोला हो यो। उहाँको एउटा सानो सुटकेस छ यहाँ। यो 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 सानो सुटकेस पनि उहाँकै हो, आविष्कार केन्द्रबाट लिएर आइएको सुटकेस। मन्त्रीज्यूले भर्खरै भन्नुहुन्थ्यो मेरो लागि त यो त 5 तारे होटलको कोठा जस्तै भयो, यस्तो गजब बनाइदिनु भयो तपाईँहरूले भन्दै हुनुहुन्थ्यो। यहाँ यो तयार गर्ने यहाँका कर्मचारीहरूलाई। र यो उहाँलाई यहाँ ल्यापटप राखेर मन्त्रीज्यूलाई काम गर्नका लागि यो तयार भएको छ। भर्खरै पानी तताएर खानलाई एउटा सानो ऊ पनि तयार भएको छ। र यो नेपालमै पहिलो पटक हामीले थाहा पाएसम्म र मैले जतिसम्म मेरा अग्रजहरूलाई सोधेँ, योभन्दा अगाडि यस्तो भएको थिएन। जो मन्त्रीज्यू साधारणभन्दा साधारण जीवन निर्वाह गर्नका लागि र साधारण लाइफस्टाइल जिएर म नागरिकको सेवामा काम गर्छु भन्नका लागि आफ्नो अफिसको छेउमै सानो बेडरुम, सानो भान्सा बनाएर यहीँ रहने, यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने गरेर बस्ने घोषणा गर्नुभएको र उहाँले घोषणा हिजो गर्नुभयो, यो आजै सम्भव भयो र सबै उहाँ आजदेखि नै यहीँ बस्दै हुनुहुन्छ। अघि उहाँले भन्दै हुनुहुन्थ्यो यस्तैमा जन्मियौँ, यस्तैमा हुर्क्यौँ, के छ र हामीले यस्तै बाँच्ने त हो नि भन्दै हुनुहुन्थ्यो मन्त्रीज्यूले। र मन्त्रीज्यूलाई अघि हामीले सोधेका थियौँ तपाईँ यति साधारण जीवन किन जिउँदै हुनुहुन्छ भनेर सिधा कुराको प्रश्नमा मन्त्रीज्यूले भन्नुभयो, म त मेरो गाडीमा साइरन पनि हाल्दिनँ, म साइरन नहालिकन हिँड्ने, मेरो गाडीमा साइरन हुँदैन, म जनतालाई दुःख दिँदिनँ, मन्त्री भनेर म कुनै रबाफ देखाउँदिनँ भन्दै हुनुहुन्थ्यो। नेपालको इतिहासमै पहिलो पटक मन्त्रीका लागि कसरी खाने, बस्ने र सुत्ने व्यवस्था मिल्दैछ। मन्त्रीज्यूको भान्सा हो यो र भान्सामा यो सामान्य ग्यास चुलो छ।
यो भात पकाएर खाने ठाउँ यही हो। भात त त्यति खाइँदैन।
पलङ पनि आइपुग्यो मन्त्रीज्यूको लागि, पलङ सेट हुँदैछ।
म आविष्कार केन्द्रमा त्यो भुइँमा सुत्ने मान्छे कहाँ खाटमा सुतेर।
शिक्षा मन्त्रीज्यू महावीर पुनज्यूको शयन कक्ष तयार भएको छ।
यो त 5 स्टार होटल जस्तोमा सुत्न पाइने भयो।
मन्त्रीज्यूको कार्यकक्ष यो रह्यो। मन्त्रीज्यूको यो नयाँ बनेको कोठा।
अहिलेसम्म मैले यहाँको वाइफाईको पासवर्ड लेखेर दिन्छु।
त्यति सरल, त्यति सादा हुनुहुन्छ र
यस्तै हुर्किएको, यस्तै गरेर हुर्कियो होइन, यस्तै हुर्किएपछि अब यस्तै भयो। अब के गर्ने, साइरन चाहिँ हुँदैन मेरो गाडीमा। ल
दर्शकवृन्द नमस्कार, सिधा कुरामा यहाँहरूलाई स्वागत छ। म यति बेला डाक्टर महावीर पुन, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, उहाँ यति बेला आफ्नो कार्यकक्षमा व्यस्त हुनुहुन्छ। यो उहाँको सरकारी कार्यकक्ष हो र यो कार्यकक्ष कहाँ छ भने केशर महलमा रहेको केशर पुस्तकालय, जो भूकम्प पछाडि जीर्ण थियो र त्यो बिल्डिङलाई पुनः सरकारले पुनर्निर्माण गरेर भव्य सङ्ग्रहालय बनाइरहेको थियो पुस्तकालय। र त्यही पुस्तकालयमा अहिले जेनजी आन्दोलन र त्यसपछि गए भदौ 23 र 24 गतेको आन्दोलन पछाडि सिंहदरबारभित्र रहेको शिक्षा मन्त्रालय क्षतिग्रस्त भएपछि शिक्षा मन्त्रालयलाई यो केशर पुस्तकालयमा सारिएको छ। जमल नारायणहिटीको अगाडि र ठमेल छिर्ने मूल बाटोको दाहिनेतर्फ। र यहीँभित्र नवनियुक्त अन्तरिम सरकारका शिक्षा मन्त्रीको कार्यकक्ष बनेको छ र यो कार्यकक्ष निकै हतार हतारमा भित्र बनेको छ र मन्त्रीज्यू अहिले सानो मिटिङमा हुनुहुन्छ। म त्यसअघि अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। सम्भवतः नेपालको इतिहासमै मलाई जुन जिम्मेवारी दिइयो शिक्षा मन्त्रालयको, म त जहाँ काम गर्छु म त्यहीँ खाने हो, त्यहीँ सुत्ने हो, त्यहीँ बस्ने हो। त्यस कारणले मेरा लागि शिक्षा मन्त्रालयमै कतै खाने बस्ने र सुत्ने व्यवस्था मिलाइदिनु भनेर हिजो शपथ लगत्तै कार्यभार सम्हाल्दै गर्दा शिक्षामन्त्री महावीर पुनले भन्नुभएको थियो।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो। किचनमा आफै पकाएर खान्छु।
सरकारले यही केशर महल, यो केशर पुस्तकालयकै उहाँको सरकारी कार्यकक्ष, मन्त्रीज्यूको सरकारी कार्यालय, यस्तै गरी यो निजी सचिवालयको कोठा र सँगै रहेको अर्को कोठा चाहिँ उहाँलाई खान बस्न र सुत्नका लागि तयार पारिँदैछ। म आज तपाईँहरूलाई त्यही देखाउँदैछु। नेपालको इतिहासमै पहिलो पटक मन्त्रीका लागि कसरी खाने बस्ने र सुत्ने व्यवस्था मिल्दैछ म तपाईँहरूलाई देखाउन गइरहेको छु। आउनुहोस्। यो केशर पुस्तकालयको यतापट्टिको पश्चिमतर्फको स्पेस हो। तपाईँले देख्न सक्नुहुन्छ त्यो पछाडि एउटा वासरुम छ अनि अरू विभिन्न कोठाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र मन्त्रीज्यूको यो कार्यकक्षको यतापट्टि यो कोठामा चाहिँ मन्त्रीज्यूको सुत्ने बस्ने व्यवस्थाको लागि काम भइरहेको छ र यहाँ भर्खरै केही भान्साका सामानहरू आइपुगेको छ र अझै दराज, खाट, यस्तै गरी अरू चाहिने बेसिक एकजना मान्छे रहनका लागि चाहिने सामानहरू जोड्ने काम भइरहेको छ यहाँभित्र। दर्शकवृन्द, म यति बेला शिक्षा मन्त्रीज्यू महावीर पुनज्यूको यो नयाँ आवास कक्षमा छु। यहाँ उहाँका लागि खाने बस्ने सुत्ने व्यवस्था गर्नका लागि धमाधम सामानहरू जोड्ने काम भइरहेको छ। यति बेला बेलुकीको 7:30 भयो। 8 बजेसम्म यो सबै कोठा सेटअप हुने भन्ने तयारी छ। यो ग्यासको रेगुलेटर आइपुगेको छ, यस्तै गरी कप आइपुगेको छ, कप सेट छ, प्लेट सेट, भान्साको लागि चक्कु, यहाँ त यो टी म्याटदेखि लिएर चिया पकाउने भाँडा, सानो जग, यस्तै गरी यो कफी पटहरू पनि सबै आइपुगेको छ। पानी खाने पट पनि छ, दुई जोर चप्पल पनि आइपुगेको छ। यहाँ बेड सेट आइपुगेको छ, यो दसना आइपुगेको छ, दुईटा तकिया पनि आइपुगेको छ, खाट र दराज आउन बाँकी छ। यहाँ सामानहरू बिस्तारै आइसकेको छ। यही कक्ष चाहिँ मन्त्रीज्यूको लागि खाने बस्ने कक्षा हुन्छ। सायद भान्सा त अर्कै हुन्छ होला नि सर। भान्सा अगाडिपट्टि हामीले सचिवालयको बाहिरपट्टि देखाएको थियौँ, भान्सा त्यही हुने र यहाँ चाहिँ उहाँको सुत्ने बस्ने आराम कक्ष हुने भन्ने छ। यो सुटकेस मन्त्रीज्यूको पर्सनल सामान रहेको सुटकेस हो। उहाँको सम्पत्ति भनौँ, मन्त्रीज्यूको रूपमा यहाँ आइपुगेपछिको सम्पत्ति यही हो र यही खोलेर यहाँ यो सबै सेटअप हुनेछ। यो ढोका अहिले लक छ। यो ढोकाको ठ्याक्कै पारिपट्टि उहाँको मन्त्रीज्यूको सचिवालय आफ्नो कार्यकक्ष छ मन्त्रीज्यूको। सायद यो ढोका खोलेर उहाँलाई यहाँ शयन कक्षमा रहन आराम गर्न सजिलो हुन्छ जस्तो गरी यो बनाइएको छ। केशर पुस्तकालयको यो नयाँ बनाइएको स्ट्रक्चरभित्रको यो पुरानै डिजाइन, यो पछि थपिएको डिजाइनमा बनाइएको कोठा हो। यो हतार हतारले गर्दा होला यता भेन्टिलेसन पनि बनिसकेको छैन। हामी यता कुरा गरिराखेको मन्त्रीज्यूले उता बैठकमा सुनिरहनु भएको छ, मन्त्रीज्यू उता कुरा गरिराख्नु भएको हामीले यता बैठकमा सुनिरहेका छौँ। र भर्खरै अब पलङ पनि आइपुग्यो मन्त्रीज्यूको लागि, पलङ सेट हुँदैछ। यो अत्याधुनिक कोठा र यो पूर्वाधारहरू हेर्दाखेरि चाहिँ एउटा 5 तारे होटलको रुमको कोठा जस्तै बन्ने जस्तो देखिन्छ। यहाँ भर्खरै सुरक्षाका साथीहरूले भन्नुभयो कि बेड यसरी बस्छ अनि दुईपट्टि झ्याल भयो, सामानहरू आउने काम भइरहेको छ।
यो मन्त्रीज्यूको सचिवालयको मैले अघि तपाईँलाई मन्त्रीज्यू कहाँ रहनुहुन्छ, कहाँ सुत्नुहुन्छ भन्ने देखाएँ। अब यो म भित्र तपाईँ जाँदैछु। यहाँ सामान्यतः यो हरेक मन्त्रालयको विशिष्ट कर्मचारीहरूको छेउमा सानो एउटा भान्सा हुन्छ, चिया खुवाउने, तातो पानी खुवाउने, सामान्य अवस्थामा खाजा बन्ने। यो पनि त्यस्तै एउटा भान्सा छ, तर यो चाहिँ नवनियुक्त शिक्षा मन्त्री महावीर पुनज्यूको भान्सा हो। यहाँ उहाँका लागि आवश्यक चिजहरू, खाने चिजहरू बन्छन्, चिया, खाजा, नास्ता, खाना बिहानै बेलुकीको। तपाईँ देख्न सक्नुहुन्छ केही भान्साका सामान हामीले अगाडि पनि देखाएका थियौँ, उता कोठामै पुगिसकेको छ। र यो साधारण एउटा सामान्य मानिस, सामान्य नेपाली आफ्नो घर अथवा आफू सुरुवाती कोठामा बस्दै गर्दाखेरि एउटा आधारभूत चिजहरू जे जे जोडिन्छ, जे जे हुन्छ त्यही चिज छ। हात धुने ह्यान्डवासदेखि लिएर गएर भाँडा माझ्ने साबुन, भाँडा माझ्ने जालो, पानीको धारा, यस्तै गरी यी खाने भाँडाहरू, कप, ग्लास, प्लेट सबै चिज यो तपाईँ देख्न सक्नुहुन्छ। आजभोलि किचनमा कस्ता कस्ता सामानहरू राखिन्छ, कस्ता सामानहरू जोडिन्छ। मन्त्रीज्यूको भान्सा हो यो र भान्सामा यो सामान्य ग्यास चुलो छ, चिया पकाउने दुईवटा भाँडाहरू देखिरहनु भएको छ। सामान्य आम नेपालीलाई प्रतिनिधित्व गर्ने चिज छ, यस्तै गरी ग्यास, यो भान्सा। र यहाँको मैले सुन्दैछु कर्मचारीहरू जो उहाँलाई हेर्नुहुन्छ अथवा उहाँसँगै रहनुहुन्छ, उहाँहरूले पनि यहीँ बन्छ र यहीँको चिज खानुहुन्छ।